दर्शकबिन, त्रिशूली नदीमा ट्याक्सी खस्दा 5 जनाको परिचय खुल्यो, एकजना बेपत्ता। चितवनको इच्छा कामना गाउँपालिका 5 पृथ्वी राजमार्गको सिमलधारा नजिकैबाट ट्याक्सी त्रिशूली नदीमा खस्दा 5 जनाको ज्यान गएको छ। ट्राफिक प्रहरीका अनुसार मुगलिङ बजारबाट 1 किलोमिटर नजिकै पर्ने सडकबाट ट्याक्सी त्रिशूली नदीमा खसेको र ट्याक्सीमा रहेका 5 जनाको शव फेला परेको छ भने उनीहरूको परिचय पनि खुलिसकेको छ र एकजना बेपत्ता रहेका छन् र उनको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा ट्याक्सी चालक गोर्खा नगरपालिका 7 का 35 वर्षीय अर्जुन श्रीमल, त्यही ठाउँका 41 वर्षीय हरिमाया रोकाए, 70 वर्षीय जुनकिरी रोकाए, 28 वर्षीय अञ्जना रोकाए, 9 वर्षका बालक आगमन नगरकोटी रहेका छन्। दुर्घटनामा 18 वर्षका दिवस रोकाए बेपत्ता भएका छन्। उनको खोजी कार्य भइरहेको प्रहरले जनाएको छ। दर्शकबिन, ट्याक्सी काठमाडौँबाट गोर्खा जाँदै गरेको खुलेको छ।